नमस्कार। 7 बजे मिडियाले तयार पारेको कार्यक्रम कुरा युवाकोमा यहाँहरू सबैलाई स्वागत छ। म आदर्श सापकोटा। आजको हाम्रो कार्यक्रममा हामीसँग एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले दशकौंदेखि साहित्य क्षेत्रमा कलम चलाउनुभयो। हामीसँग आजको कार्यक्रममा साहित्यकार लक्ष्मी देबि गौडेल हुनुहुन्छ। ढिला नगरी उहाँलाई हाम्रो यस कार्यक्रम कुरा युवाकोमा स्वागत गरौँ। लक्ष्मीजी, तपाईँलाई हाम्रो कार्यक्रम कुरा युवाकोमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर आरामै छु।
दिनहरू के कसरी बितिरहेका छन्?
म शिक्षण पेसामा आबद्ध भएको हुनाले बिहान चाहिँ स्कुल हुन्छ अनि साँझको समयमा चाहिँ पढ्ने, साहित्य सिर्जनामा अलिअलि लेख्दै पनि छु। त्यसरी नै दिनहरू बितिरहेछन्।
यस साहित्य क्षेत्रमा आउनको लागि तपाईँलाई केले प्रेरित गर्यो? साहित्य क्षेत्रमा के कसरी लाग्नुभयो?
मेरो घरको माहौल नै साहित्यिक छ भन्नुपर्छ। मेरो बुवा शोभाकान्त गौडेल आफैमा कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ। उहाँकै प्रेरणाले, उहाँले नै लेखेको देखेर सानैबाट म चाहिँ उहाँकै प्रेरणाले म यो क्षेत्रमा लागेँ भनौँ।
अब साहित्यमा तपाईँ लागिरहँदाखेरि, तपाईँले साहित्य रचना गरिरहँदाखेरि अझसम्म तपाईँले धेरै रचना गरिसक्नु भएको छ। तपाईँको पहिलो रचना के थियो, तपाईँ सम्झनुहुन्छ?
मेरो पहिलो रचना कविता थियो, बाल कविता नै हो यो। प्यारो पोखरा भन्ने शीर्षकमा लेखेकी थिएँ मैले। अनि त्यो कविता लेखेर बुवालाई देखाउँ कि नदेखाउँ भनेर अलमल भइराखेको बेलामा बुवाले चाहिँ लेखेको थाहा पाएर अनि त्यसलाई थोरै सम्पादन पनि गरेर अनि मौकाले चाहिँ त्यति बेला पोखरामा चाहिँ राष्ट्रिय बाल साहित्य सम्मेलन, पोखरा सार्वजनिक पुस्तकालय र राष्ट्रिय बाल साहित्य समाजको संयुक्त आयोजनामा त्यो साहित्य गोष्ठी भएको थियो। अनि बाराही माविको तर्फबाट 8 कक्षाकी छात्राको रूपमा म चाहिँ त्यो साहित्य सम्मेलनमा भाग लिन गएँ। प्रतियोगिता थियो, प्रतियोगितामा त्यो कविता मैले पहिलो पटक मञ्चमै गएर वाचन गरेँ अनि संयोगले पुरस्कृत पनि भएँ, दोस्रो भएकी थिएँ। अनि त्यसपछि त्यसले चाहिँ थप हौसला दियो। अनि स्कुलका धेरै कार्यक्रमहरूमा, साहित्यिक कार्यक्रमहरूमा त्यसपछि चाहिँ मैले नियमितै भाग लिन थालेँ अनि पुरस्कार पनि पाउँथेँ। त्यसरी नै म साहित्यमा चाहिँ
क्षेत्रमा लाग्नुभयो। अब यो साहित्यमा विभिन्न विधाहरू हुन्छ। साहित्यभित्र कविता हुन्छ, गजल हुन्छ, कथा हुन्छ, उपन्यास हुन्छ। यो मध्ये तपाईँले रुचाउने विधा, तपाईँले धेरै साहित्य सिर्जना गर्ने विधा चाहिँ कुन हो?
भन्न त अब बजारमा चाहिँ भनौँ न कविता चाहिँ अलिकति यो साहित्य क्षेत्रमा चाहिँ अलि नपढिने विधा हो भनेर भनिन्छ। यद्यपि मलाई चाहिँ कविता लेख्न एकदमै आनन्द अनुभूति हुन्छ। हुन त म छिटोफुट रूपमा कथा निबन्धहरू पनि लेख्छु, तर मलाई कविता लेख्दा चाहिँ एकदम आत्मानुभूति त्यो हुन्छ नि, सन्तुष्टि प्राप्त हुन्छ। म कविता चाहिँ निकै लेख्छु, पढ्छु पनि।
सम्भवतः तपाईँले कविता लेख्छु, पढ्छु, कविता रचना गर्न राम्रो लाग्छ भनिरहँदाखेरि तपाईँको भर्खरै एउटा कविता सङ्ग्रह पनि बजारमा आएको छ, यदि म गलत छैन भने।
हजुर हजुर हो।
तपाईँको कविता सङ्ग्रहको बारेमा तपाईँको मुखबाट सुन्न चाहे, के कविता निकाल्नु भएको हो, कस्तो खालको पुस्तक हो यो, कुन एज ग्रुपलाई चाहिँ यसले टार्गेट गरेको छ?
हजुर, मैले भर्खरै निकालेको कविता सङ्ग्रह चाहिँ बाल कविता सङ्ग्रह हो। थोरै 15वटा कविता समावेश गरेर यो बालबालिकाको उमेर समूहलाई लक्षित गरेर निकालेको, भर्खरै निकालेको कविता सङ्ग्रह मोबाइलको किरो भनेर त्यो कविता
नाम नै मोबाइलको किरो, शीर्षक नै।
शीर्षक नै मोबाइलको किरो भनेर राखेकी छु। यो बेला पब्लिकेसनले चाहिँ यसलाई प्रकाशित गरिदियो भनौँ न। बेला पब्लिकेसनको सक्रियतामा चाहिँ यो हालसालै भदौ महिनामै हो।
यो मोबाइलको किरोभित्र चाहिँ अब नामै एकदम युनिक सुनिन्छ सुनिँदाखेरि। अब जहाँसम्म नामबाट हामीले अर्थबाजी गर्न पनि सकिन्छ। मोबाइल अब अहिलेको जुन हाम्रो सानो बालबालिकाहरूले, बच्चाहरूले चाहिँ मोबाइल धेरै चलाउँछन् भनेर त्यो पेरिफेरीमा रहेर तपाईँले त्यो रचना गर्नुभएको होला। खासमा यो भित्र के के छ अरू कुराहरू चाहिँ?
यो अहिलेको पुस्ता चाहिँ, अहिलेको पुस्ता मात्रै नभनौँ, हामीहरू नै पनि आजभोलि चाहिँ मोबाइलमा चाहिँ धेरै नै समय बिताउँछौँ।
अनि यसो पढाउने शिक्षण पेसामा भएको नाताले चाहिँ अनि आउँदाखेरि अभिभावकहरू पनि ओहो घरमा त नानी बाबुले धेरै मोबाइल हेरेर दिक्क बनाए म्याम ल केही सुझाव दिनु पर्यो, उनीहरूलाई सम्झाइदिनु पर्यो भन्दाखेरि अनि मेरो मनमा चाहिँ झलक्क ओहो बाबु नानी मात्रै होइनन्, हामी अब हाम्रो पुस्ताका मान्छेहरू पनि अब सामाजिक अन्तर्क्रिया गर्ने भन्दा मोबाइल पाएपछि मोबाइलमै भुल्ने भएको छ भनेपछि अनि त्यो विषयवस्तुले चाहिँ यसो छोएपछि चाहिँ मलाई अनि यो कविता फुर्यो भनौँ। अनि यो कविताभित्र मोबाइलको किरो त्यो शीर्षक कविता बाहेक अरू मैले चाहिँ प्रकृतिका अनि वातावरणीय विषय सबै विषयलाई समेटेर लेखेका कविताहरू छन्।
अब हामीसँग यो पुस्तक पनि छ हैन, मोबाइलको किरो भन्ने हामीसँग पुस्तक पनि छ। अब पुस्तक लेख्नुभएको लेखक जो कवि भन्छ, कवि नै हामीसँग भएपछि एक दुईवटा यो भित्रको कविता नसुनिकन त हामी बस्न सक्दैनौँ। हाम्रो श्रोताहरूले पनि, हामीलाई हेरिरहने दर्शकहरूले पनि एक दुईवटा कविता त सुन्न चाहनु भएको छ। त्यसकारण यो भित्र भएको तपाईँलाई सबसे मन परेको, सबैभन्दा तपाईँलाई रुचि लागेको, सबैभन्दा बढी मन परेको कविताहरू सुनाइदिनुहोस् न।
हजुर हुन्छ, हस्। पहिला मैले अब यो शीर्षक कविता नै मोबाइलको किरो किताबको जुन शीर्षक मैले राखेँ त्यही नै कविता म वाचन गर्छु। मोबाइलको किरो। खाना मिठो ट्वाक्क टुक्क चटनीले पिरो, नभन है नानी बाबु मोबाइलको किरो। सानो सानो मेसिनमा संसार अटाएको, कस्तो कस्तो चित्र हेर फोटो पठाएको। हेर्नुपर्छ मोबाइलमा राम्रा राम्रा कुरा, साना तिम्रा औँलामा छ यो संसारै पुरा। असल काममै प्रयोग गर्न बनेको हो तर, सबै कुरा पस्यो मोबाइल छिरो जब घर। पहिला मान्छे थिए आज मोबाइल भो हिरो, नभन है बाबु नानी मोबाइलको किरो। छानी छानी हेर तिमी चाहिँदो चाहिँदो चिज, नत्र बन्छ त्यही मोबाइल झगडाको बीज। धेरै हेरे सिर्जन शक्ति बनाइदिन्छ जिरो, नभन है बाबु नानी मोबाइलको किरो, नभन है बाबु नानी मोबाइलको किरो।
धेरै धेरै धन्यवाद। एकदम मिठो मिठो कविता रहेछ, सन्देशमूलक सहित। यो कविता ठ्याक्कै तपाईँले कस्तो पृष्ठभूमिमा अब के सोच आयो, त्यो कविता रचना गरिरहँदाखेरि तपाईँको दिमागमा आएको ठ्याक्क के विषयवस्तु आएको थियो दिमागमा चाहिँ?
यो मोबाइल धेरै हेरेर कतिपय बालबालिकामा अहिले चाहिँ धेरै समस्याहरू देखिराखेका छन्। जस्तै सामाजिकीकरणको समस्या, अनि बच्चाहरू कोही आफ्नो पाहुना आफन्त साथीभाइसँग खेल्न मन नपराउने, कोठाभित्रै बसेर खालि मोबाइलमा गेम, रोब्लक्स अहिले आएका ती बालबालिकाका ती गेमहरू त्यो खेल्दा चाहिँ एकोहोरो धेरै बच्चाहरू एकदम एकोहोरोपन बच्चाहरूमा, अनि कतै जान पनि बाहिर प्रकृतिसँग प्रकृतिको विचरणमा पनि हिँड्न मन नपराउने, सामाजिक कार्यहरू भनौँ न अब पूजापाठ व्रतबन्ध बिहा त्यस्ता। हामी चाहिँ अब हाम्रो पालामा चाहिँ के थियो भने ओहो गाउँमा एउटा घर बिहा भएपछि हामीलाई 3-4 दिनदेखि त्यो रमाइलोले छुन्थ्यो। तर अहिलेका बच्चाहरूलाई चाहिँ घरमै आफ्नै घरमा बिहा विवाह व्रतबन्ध छ, तर उनीहरूलाई त्यो प्रति चाहिँ केही उत्सुकता छैन। के कार्यक्रम हुन्छ, न खानको उत्सुकता छ, न त्यो सामाजिक कार्यमा सरिक हुने उत्सुकता छ। केवल त्यो बाबा मम्मीको त्यस्तो बेलामा त झन् बाबा मम्मीको मोबाइल लियो अनि कोठाभित्र बसेर त्यो मोबाइल हेर्ने त्यो परिपाटीले चाहिँ बच्चाहरूमा चाहिँ धेरै समस्या आएको जस्तो आफूलाई अनुभूति भएपछि अनि यी शब्दहरू फुरे मलाई, अनि मैले त्यही पृष्ठभूमिमा चाहिँ यो कविता रचना गरेकी हुँ।
त्यसपछि अब यो मोबाइलको किरो भन्ने तपाईँले पुस्तकको नाम भनिरहँदाखेरि यदि हाम्रो दर्शकहरूले यो पुस्तक कहाँ पाइन्छ, कसरी पढ्न पाइन्छ भन्ने कुरा चाहिँ मनमा पक्कै पनि उठ्छ। यसको उत्तरमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मोबाइलको किरो यो बेला पब्लिकेसनले प्रकाशित गरेको हो। देशका प्रमुख पुस्तक पसलहरूमा चाहिँ बेला पब्लिकेसनले यसलाई पुर्याउने भनेर भनेको छ। काठमाडौँमा चाहिँ मुख्य वितरकको रूपमा चाहिँ दोबिल्ला किताब घर बाग बजारमा चाहिँ पाइन्छ। अरू अनि अनलाइनहरू हजुरहरूले अनलाइन अर्डर गरेर पनि लिन सक्नुहुन्छ। यहाँ त्यो हाम्रो लिङ्कहरू
जो सर्वत्र बजारमा चाहिँ उपलब्ध छ।
बजारमा उपलब्ध छ। बेला पब्लिकेसनले चाहिँ सबै प्रमुख पुस्तक पसलहरूमा पुर्याउने।
यसरी हामी यो पुस्तकको बारेमा चर्चा परिचर्चा गरिरहँदाखेरि अहिले मलाई ठ्याक्कै मेरो दिमागमा आएको एउटा कुरा चाहिँ अहिले अब अहिलेको युवा पुस्ताहरूमा, अहिलेको बालबालिकाहरूमा यो लेख्ने पढ्ने संस्कृति जुन पहिला जुन रूपमा थियो अहिले त्यो रूपमा छ जस्तो लाग्दैन, देखिँदैन पनि। यो पठन शैली विकसित नहुनु, पठन शैली चाहिँ हाम्रो मोबाइलतर्फ चाहिँ डाइभर्ट हुनुमा तपाईँले कुन तरिकाले कुन कुराले गर्दाखेरि पठन शैली हरायो जस्तो लाग्छ?
यो विशेष गरेर मलाई लागेको चाहिँ यो कोरोनामा चाहिँ बालबालिकाहरू जब हामीहरू पनि कोरोना भएर यो कोरोना समयमा चाहिँ भनौँ न एउटा कोठाभित्र नै सीमित भएर बस्ने अनि स्कुलका कक्षाहरू पनि अनलाइन हुने, अनि त्यो भएपछि चाहिँ पाठ्यपुस्तकप्रति चाहिँ लामो समय नै गयो त्यो। अनि त्यसले गर्दा चाहिँ बच्चाहरू चाहिँ अझै धेरै त्योतर्फ ढल्किए। हामीहरू पनि त्यसपछि चाहिँ अलिकति बढी नै ढल्केका
मोबाइल धेरै हेर्न लाग्यो त्यो पछि
भन्ने चाहिँ लाग्छ मलाई। यसै पनि नेपालमा चाहिँ अलिकति पठन संस्कृति चाहिँ त्यति धेरै बाहिर विदेश भनौँ न विकसित राष्ट्रहरूमा जस्तो त्यति धेरै नभएको हो कि भन्ने अनुभूति। पहिला पहिला हाम्रो पालामा चाहिँ पुस्तकालयहरू, पुस्तकको उपलब्धता नै कमी हुन्थ्यो,
तर पनि मानिसहरू खोजी खोजी पढ्थे, कमी हुँदा हो।
पढ्नु पर्थ्यो, सीमित ठाउँमा मात्रै पुस्तक पाइन्थे। अहिले चाहिँ पुस्तक पाइन्छन् तर पढ्ने चाहिँ बानीको विकास चाहिँ अलिकति अझ खस्केको हो कि भन्ने चाहिँ अनुभूति हुन्छ कहिले कहिले।
पढ्ने बानी त अब खस्किसक्यो होइन, त्योभन्दा बढी पनि अब सिर्जना गर्ने जुन सर्जकहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि एकदम कमी छ बजारमा, साहित्यकारहरू खासै देखिँदैन। अब यसलाई चाहिँ अब तपाईँ यस्तो युवा पिँढी, तपाईँ आफैमा युवा हुनुहुन्छ, तपाईँ साहित्य रचनामा लागिरहँदाखेरि अरू युवाहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
साहित्य सिर्जनामा चाहिँ कमी भन्दा पनि पुस्तकहरू त पहिलाको तुलनामा चाहिँ धेरै नै प्रकाशित भएको जस्तो लाग्छ मलाई चाहिँ। अनि साहित्यको त्यो साहित्य सिर्जनामा लागेर अनि किताबहरू निकाल्ने स्रष्टाहरू चाहिँ पहिलाभन्दा चाहिँ कमी भन्दा पनि बढेकै जस्तो लाग्छ।
भन्नुभयो।
यसलाई चाहिँ निरन्तर अध्ययन अनि निरन्तर साधना गरेर, यो चाहिँ साधनाको विषय हो। मैले चाहिँ झलक्क मेरै बुवाको भनाइ सम्झिन्छु, साहित्य भनेको साधना हो। तिमीले लेख्छु भनेर तिमीले लेख्न सक्दिनौ, तिमीले साधना गर्नुपर्छ, पढ्नुपर्छ, निरन्तर अध्ययन गरेर मात्रै अनि लेख्न आउँछ। लेख्न पनि तब आउँछ जब चाहिँ तिम्रो हातमा चाहिँ सरस्वती आएर बस्नुहुन्छ। लेख्छु भनेर कनीकुथी लेखेर चाहिँ त्यो राम्रो सिर्जना बन्न सक्दैनौ। त्यही भएर निरन्तर साधनामा लाग्नुपर्छ। साधनामा लागेपछि चाहिँ लेख्न सकिन्छ।
म लेख्छु भनेर जस्तो कि अब म भर्खरै एउटा कविता लेख्छु भनेर म बसेँ भने मैले चाहिँ लेख्न सक्दिनँ। त्यसको लागि चाहिँ अब समग्र वातावरण मिल्नु पर्यो होइन। यसलाई चाहिँ तपाईँले लेख्दै गर्दाखेरि तपाईँको धेरै पत्र पत्रिकाहरूमा लेखहरू पनि आइरहेका हुन्छन्। तपाईँले चाहिँ के कसरी तपाईँले आफूलाई चाहिँ विकसित गर्नुभयो लेख्नमा चाहिँ?
मलाई चाहिँ म लेख्छु, आज कविता लेख्छु, आज लेख लेख्छु भनेर भन्दा पनि कुनै विषयवस्तुले आफ्नो हृदयमा छोयो भने चाहिँ अब कहिले चाहिँ त्यो दुःखको विषय पनि हुन्छ, कहिले चाहिँ त्यो खुसीको विषय पनि हुन्छ। त्यसले छोएपछि चाहिँ अनि किताबहरू पनि पढ्दाखेरि ओहो, आफूलाई चाहिँ हृदयबाट नै आएपछि मात्रै म लेख्न सक्छु, नत्र भने अब कतिपय साहित्यकारहरूले चाहिँ होइन लेख्न भनेर बसेर मैले यो समयमा चाहिँ म लेख्छु भनेर छुट्याएको समयमा लेख्छु भन्नुहुन्छ होइन। मेरो चाहिँ त्यो विषयवस्तुले एकदम हृदयमा छोएपछि चाहिँ बल्ल मैले लेख्न सक्छु। अनि त्यसको लागि चाहिँ अब अध्ययन त अवश्य नै चाहिन्छ। अध्ययन धेरै अध्ययन गरेपछि नै त्यसलाई चाहिँ त्यो साधना पुग्छ।
साहित्यतर्फको तपाईँको भविष्यको योजना चाहिँ के छ अब?
मेरो चाहिँ एउटा अर्को कविता सङ्ग्रहको पाण्डुलिपि चाहिँ तयार छ। आख्यानतिर पनि लेख्न मन चाहिँ छ, तर म त्यति धेरै कविता जति चाहिँ मेरो आख्यानमा कलम चलेको छैन। भविष्यमा चाहिँ आख्यानतिर पनि केही गर्न पाएँ भन्ने चाहिँ इच्छा चाहिँ छ। हेरौँ अब समयले कतिको साथ दिन्छ, कतिको साधना गर्न सक्छु।
हाम्रो यस कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँ एउटा साहित्यकारको तर्फबाट एउटा छुटेको, मैले सोध्न छोडेको प्रश्नको अनि मैले यो प्रश्न सोधिएको भए हुन्थ्यो, यो आन्सर दिन्थेँ भन्ने केही प्रश्न छ?
मेरो चाहिँ एउटा आग्रह चाहिँ अहिलेका नव यो युवा पुस्ताहरू, बालबालिकाहरू सबैलाई चाहिँ किताब पढ्ने बानीको विकास गरौँ। हुन त अहिले अब डिजिटल जेनजी पुस्ता भन्दा पनि अगाडि अल्फा भनेर आइसक्यो भनेर भनिन्छ होइन। यो पुस्तामा चाहिँ अब मोबाइलबाट नै, मोबाइलमै कति पिडिएफमा किताबहरू पाइन्छन्, त्योबाट पनि पढ्न सकिन्छ। तर अब किताबै समाएर किताबै पढ्नुको आनन्द चाहिँ बेग्लै हुन्छ। मेरो हकमा चाहिँ मलाई चाहिँ मोबाइलबाट पनि मैले पढ्न चाहिँ पढ्छु, तर मलाई किताबै समाएर पढ्दाको आनन्द चाहिँ त्यसबाट पढ्दा चाहिँ आउँदैन। पढ्ने बानीको विकास गरेर साधनामा लाग्नुभयो भने सिर्जना चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, सिर्जना गर्न सक्नुहुन्छ भनेर चाहिँ भन्न चाहन्छु।
धन्यवाद, तपाईँको अमूल्य समय हाम्रो यस 7 बजे मिडियालाई दिनुभयो, त्यसको लागि हामी धेरै धेरै आभारी छौँ।
हजुर, हजुरले पनि मलाई बोलाएर यहाँ मेरा आफ्ना भनाइहरू राख्ने मौका दिनुभएकोमा 7 बजे मिडियालाई मेरो पनि हार्दिक आभार, धन्यवाद।
धन्यवाद दर्शकवृन्द, हामी यस कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अर्को हप्ता यस्तै रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता आदर्श सापकोटा पनि ओझेलिन चाहन्छु। नमस्कार।